केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. अन्त्येष्टि कार्यको सूचना। अप्पर छिबु बस्ती तिरुवा गाउँ कालेबुङ निवासी डेभिड तिरुवाको गत 24 अक्टोबर 2020 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 5 नोभेम्बर 2020 को दिन निज वासस्थान अप्पर छिबु बस्ती तिरुवा गाउँमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत सुरज तिरुवा जेठा छोरा, सुमन तिरुवा कान्छा छोरा, नित्य तिरुवा छोरी, डोल्मा तिरुवा, पुनम तिरुवा बुहारीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 6006176456 अनि 8918629676।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ चन्द्रलोक निवासी स्वर्गीय यवत कुमार छेत्री उर्फ पुकुको गत 27 अक्टोबर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 7 नोभेम्बर 2020 शनिबारका दिन चन्द्रलोक समाज घरमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत कुमार छेत्री दाजु, रिता छेत्री भाउजू, शिवानी छेत्री भतिजी एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9641077291 अनि 6296454241।
अन्त्येष्टि कार्य घेवाको सूचना। कालेबुङ त्रिपाई निवासी प्रभात मोक्तानको गत 24 अक्टोबर 2020 शनिबारको दिन आकस्मिक निधन भएको थियो। यसर्थ उहाँको अन्त्येष्टि कार्य अर्थात् घेवा आगामी 6 नोभेम्बर 2020 शुक्रबारको दिन निज वासस्थान त्रिपाई हिल कालिम्पोङमा सम्पन्न हुने भएकोले उहाँको शवयात्रामा सहभागी बन्नुहुने सम्पूर्ण आफन्तजन, गाउँ समाज, इष्टमित्र सबैलाई उपस्थित भइदिने विनम्र अनुरोध गर्दछौँ। विनीत कुसुम मोक्तान पत्नी, नन्दिता मोक्तान, भरत छेत्री छोरी ज्वाइँ, राजु मोक्तान दाजु, शान्ता मोक्तान ठुलो भाउजू अनि सम्पूर्ण शोकाकुल परिवार।
प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Anuj Hardware and Electricals, 10th Mile Rishi Road, near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea.
Verlia Hyundai, Sevoke Road, Siliguri.
हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong.
Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
मुख्यमन्त्रीले डाकेको बैठक सफल रहेको विनय तामाङको भनाई। बैठकमा जिटिएको कतिपय थाँतीमा रहेको विषयहरूमाथि बहस भएको तामाङको जानकारी। विमल गुरुङ पहाडका जनताले त्यागिसकेको नेता भएको कारण विमल गुरुङको विषयलाई बैठकमा कुनै महत्त्व नलिएको तामाङको बयान। एकीकृत कर्मचारी सङ्गठन कालेबुङ जिल्ला समिति पनि केन्द्रीय समितिकै छत्रछायामा रहेर अघि बढ्ने जिल्ला अध्यक्ष केसी राईको भनाई। एकीकृत कर्मचारी सङ्गठन विनय गुटबाट बाहिरिएपछि पिएचई युनिट कालेबुङका पूर्व शेर्पाले जनाए विरोध, भने शिक्षकहरूबाट उठाइएको रकमको हर हिसाब हुनुपर्छ। यता सङ्गठनभित्रको कुरा बाहिर नगरेर सङ्गठनको कार्यालयमा आएर भन्नु धर्म रहेको केसी राईको बयान। गोजामुमो विमल गुरुङपन्थी मिरिक महकुमा समितिको सभा सम्पन्न। कालेबुङ जिल्ला पुलिस रेडक्रस सोसाइटी अनि कालेबुङ एनजिओ नेटवर्कको संयुक्त तत्वावधानमा सहरको थाना डाँडामा सार्वजनिक हात धुने सुविधा व्यवस्थित। सबै राजनैतिक दललाई पहाडमा शान्ति बनाइदिने संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन कालेबुङको अपिल। अनि कालेबुङ डाक्टर ग्राम्स होम्सको विभिन्न समस्याहरूलाई लिएर स्कुल सञ्चालन समितिको सभा सम्पन्न।
कोलकातामा मुख्यमन्त्री ममता ब्यानर्जी अनि गोजमुमो अध्यक्ष विनय तामाङ तथा जीटीए चेयरम्यान अनित थापाको बैठक सम्पन्न भएको छ। बैठक 1 घण्टा चलेको थियो भने बैठक सफल बनेको विनय तामाङले बताएका छन्। बैठकपछि मोर्चा अध्यक्ष विनय तामाङले प्रेसलाई सम्बोधन गर्दै आजको मुख्यमन्त्रीसँगको बैठक सफल भएको बताएका छन्। बैठकमा जीटीएको कतिपय थाँतीमा रहेको विषयहरूमाथि बहस भएको तामाङले बताएका छन्। पहाडको शान्ति विकासको निम्ति सधैँ राज्य सरकारबाट सहयोग प्राप्त हुने आश्वासन पाएको र विमल गुरुङ पहाडका जनताले त्यागिसकेको नेता भएको कारण विमल गुरुङको विषयलाई बैठकमा कुनै महत्त्व नलिएको उनले पत्रकारहरूलाई बताएका छन्।
And stability in the region, especially Darjeeling Hills and the North Bengal. इसके साथ साथ जीटीए का जितना भी पेंडिंग इश्यूज था उसमें भी बात हो गया। And CM madam has assured कि जितना भी हमारा पेंडिंग है, जीटीए का जो पेंडिंग इश्यूज है, वो एडमिनिस्ट्रेटिव मीटिंग में हम लोग कई बार कर चुके हैं, वो भी कर रहे हैं, वो करेगा। एंड एडिशनल फंड जो है जीटीए के लिए, वो भी अभी देने का लिए बात हो गया है। एंड फॉर मिरिक लेक, मिरिक लेक के जो अभी वहाँ पे काम चल रहे हैं ब्यूटिफिकेशन के लिए और वाटर प्यूरिफिकेशन के लिए, लेक का जो मरम्मत, उसके लिए भी जीटीए को एक एडिशनल फंड जाएगा।
ब्यूटिफिकेशन
तो पॉलिटिकल पॉइंट ऑफ व्यू में मैंने बात किया कि कल से ही मैंने ये आपको बताते, मीडिया को जो बागडोगरा में मिला था उस टाइम से मेरा कहना ही है कि जो पीस है, जो नॉर्मलसी है, जो स्टेबिलिटी है, उसी में हम लोग डिस्कस करेंगे। ये मैंने कल बताया था, उसी में डिस्कस हो गया है। करीबन 50 मिनट्स का डिस्कशन में he was there, Honorable CM was there, Chief Secretary was there, Arup Biswas, Honorable MIC, and Farid Hakim, Honorable MIC was there. And हमारा प्रिंसिपल सेक्रेटरी जो है सुरेंद्र गुप्ता, वो भी था मीटिंग में और मिनिस्टर है। So any question?
Sir, क्या कोई भी विषय पर बात हुई है? बिमल गुरुङ के विषय पर कोई बात हुई है?
Who is Bimal Gurung? Tell me, who is Bimal Gurung? Why you are giving much importance to Bimal Gurung? He is nothing in the picture. I have already told you, Bimal Gurung and Roshan Giri is not in my syllabus. He is not the subject, and as well as he is not the object. So we have not discussed about the fate of the Bimal Gurung. We have just discussed the matter related to the peace, normalcy and stability.
Bimal Gurung के बारे में आपने कुछ नहीं बोला?
You are raising all the issues because after that we have discussed about the GTA. When regarding Cinchona also, Cinchona में जितना भी पेंडिंग इश्यूज था, वो प्रमोशन का केस था, वो भी हो गया। जीटीए का एम्प्लॉयज का बात भी हो गया। तो ये सब हम लोग ने बातचीत किया। जीटीए का भी मैक्सिमम हम लोग बात की because Mr. Anit Thapa, he is heading the chairman of GTA. He was there in the meeting and Principal Secretary was there in the meeting. So we have discussed the entire gamut of the GTA.
आपने बिमल गुरुङ के बारे में कुछ नहीं बोला? आपने बिमल गुरुङ के बारे में कुछ नहीं बोला? आपने बिमल गुरुङ के बारे में कुछ नहीं सीएम के बोला?
देखिए, ना, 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 देखिए, सुनिए, बिमल, आपको मैंने कल से भी बता दिया था कि आज सुबह भी मैं बता दिया कि वो हमारा सिलेबस में नहीं है, बिमल गुरुङ का एंटिटी भी नहीं है। अब आपको मैं पूछा जा रहा हूँ कि who is Bimal Gurung? Why you are giving so much importance to Bimal Gurung?
आपके समर्थक रैली कर रहे हैं उनके खिलाफ, पहाड़ पे आपके समर्थक रैली कर रहे हैं।
देखिए, वो जो रैली कालिम्पोंग में हुआ, कर्सियंग में हुआ, मिरिक में हुआ, दार्जिलिङ में हुआ, इंटायर हिल्स में हुआ, इवन इन प्लेन्स में भी हो गया। वो रैली पब्लिक का रिजेंटमेंट है, पब्लिक का एंग्विश है, वो गुस्सा है उनका ऊपर में। वो आज जो दार्जिलिङ में रैली हुआ था वो भी गुस्सा है। देखिए, ये सब पब्लिक का गुस्सा है। इतना ज्यादा पब्लिक सड़क में आ गया against Bimal Gurung. That means he has got no entity at all in North Bengal.
Bimal Gurung का मीटिंग तो आज मिरिक में भी हुआ, मिरिक में भी तो बिमल गुरुङ
मिरिक में हमको भी फोटो मिला था, उसमें कितने आदमी थे? आप वो एक एक को पहचान लीजिए। कोई कालिम्पोंग से आया था, कोई दार्जिलिङ से आया था, कोई जगह जगह से आया था। वो एक टाउन हॉल में हुआ था। कितना आदमी था? 100 आदमी, 150 आदमी, 200 पकड़ लीजिए।
और 200 पकड़ लीजिए और दार्जिलिङ का रैली देख लीजिए, वहाँ पे 50 आदमी था क्या या 20,000, 25,000, 40,000 आदमी था आज?
लेकिन सर, तृणमूल कांग्रेस आपका एक इलेक्टोरल अलाई है दार्जिलिङ हिल्स में और इसी पार्टी ने welcome किया है बिमल गुरुंग को फिर एक बार अपनी पार्टी के अलायंस के लिए, तो आपके लिए कोई
एकीकृत कर्मचारी संगठन गोजामुमो विनय गुटबाट बाहिरिएको केन्द्रीय समिति स्तरबाट बयान अघि आएपछि कालेबुङ जिल्ला समितिले पनि यस कुरालाई समर्थन जनाएको छ। संगठन कार्यालयमा आज एक पत्रकार सम्मेलन डाकी अध्यक्ष केसी राईले अबोपरान्त आफूहरू केन्द्रीय समितिको छत्रछायामा रहेर अघि बढ्ने बताएका छन्।
एकत्रित कर्मचारी संगठन केन्द्रीय समितिको तत्वावधानमा हिजो दार्जिलिङमा एउटा सभा बसेका थियौँ र सो सभामा दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ सबै जग्गाका प्रतिनिधिहरूको उपस्थिति थियो र त्यो उपस्थिति र सभाको प्रस्तावना के भयो भनेदेखिलाई एकत्रित कर्मचारी सङ्गठन 2016मा स्थापित भएर 2017मा गोजामुमो 2 भनौँ न, जसलाई विनय तामाङले सभापतित्व गरेर गएको पार्टी र त्यसको एउटा भातृ सङ्गठन रहेर 3 वर्षसम्म उहाँहरूसँगै हामी एउटा भातृ सङ्गठन रहेर काम गऱ्यौँ। र अब एकत्रित कर्मचारी सङ्गठन जन्मिएकै खासैमा चाहिँ अब कर्मचारीको दीर्घ दिनदेखिको रहेको जुन चाहिँ स्थायीकरणको मुद्दा थियो त्यसलाई चाहिँ हामीले मुद्दाबाट पार भएर हामी पर्मानेन्ट हुनुपर्ने एउटा माने मुद्दा चाहिँ बोकेर एकत्रित कर्मचारी सङ्गठन जन्मिएको हो। तर के छ भने एकत्रित कर्मचारी सङ्गठन भन्दा अगाडि 2007देखि नै यो जुन चाहिँ त्यति बेला जनमुक्ति अस्थायी कर्मचारी सङ्गठन भनेर त्यो सङ्गठनले स्थायीकरणकै मुद्दालाई लिएर अगाडि बढेर गइरहेको थियो। तर अचानक राजनैतिक जुन चाहिँ परिवर्तन भयो, 2017देखि विनय तामाङले प्रतिनिधित्व गरेर गोजामुमो 2लाई सञ्चालन गरेर उहाँ आफै नै जिटिएको चेयरम्यान भएर बस्नुभयो र त्यसो हुँदा चाहिँ प्रशासन आफ्नै स्थानीय क्षेत्रीय पार्टीले चलाएको नाताले उहाँको भातृ सङ्गठन हुनु अब जिटिए कर्मचारीले एकदमै एउटा कर्तव्य थियो र अब हामीले आशा पनि गरेका थियौँ र उहाँसँग धेरै पटक पटक मिटिङ बस्यौँ र अब हामीले उहाँहरूको मार्फत सरकारलाई पनि हामीले पत्रचार पनि गऱ्यौँ, डिमान्ड लेख्यौँ, मेमोरेन्डमहरू चढायौँ। अब त्यसरी चढाउँदा चढाउँदा 3 वर्ष बितिसक्दा पनि अब अहिलेसम्म हाम्रो कुनै पार नतरिरहेको, स्थायीकरण नभइरहेको चाहिँ हामीलाई एकदम प्रत्यक्ष भयो। तर पनि के छ भने उहाँहरूलाई पनि जिटिए 2 जसले चलाए, अब पहिला विनय तामाङ, श्रीमान विनय तामाङज्यूले चलाउनु भयो, पछि गएर अहिले हालैमा चाहिँ अनित थापाज्यूले चलाउनु हुँदैछ। त उहाँहरूले सरकार पक्षमा नराखिदिएको चाहिँ होइन, सरकार पक्षमा हाम्रो विषयलाई राखिदिएकै हो। यसमा हामीले त्यसमा होइन भन्नु मिल्दैन, उहाँहरूले राखिदिनु भएको, त्यसको लागि धेरै धेरै धन्यवादै छ। तर अब के छ भने व्यक्तिगत रूपले उहाँसँग हामी, उहाँहरू दुवैजनासँग हामी धेरैपल्ट यसरी बस्यौँ, हाम्रो विषयमा चर्चा गर्नुपर्दा चाहिँ उहाँहरूको पनि भनाइ त्यही थियो। अब श्रीमान अनित थापाज्यूले त सिधै भन्नुहुन्थ्यो कि अब जे पनि गर्नुहुन्छ विकासको कुरामा नयाँ सोच र नयाँ विचार लिएर अब हामी जसरी बढ्दैछौँ र पहाडको सर्वाङ्गीण विकासको कुरामा पनि हामी त एउटा मार्ग अब दर्शक मात्रै हौँ, तर गर्ने चाहिँ तलै हो, गर्ने चाहिँ दिदी नै हो, that means गर्ने चाहिँ राज्य सरकार नै हो भनेर उहाँले भनि नै रहनु भएको छ, बारम्बार भनिरहनु भएको छ। र त्यसले गर्दा चाहिँ त्यसमा अब जस्तो आज गएर हिजो गएर हामी केन्द्र समितिको अब प्रस्तावना अनुसार जस्तो अहिले कुनै राजनैतिक पार्टीमा अब उसो चाहिँ हामी नबस्ने भनेर एउटा प्रस्तावना लिइसकेपछि यहाँनिर अब अहिले है अब यहाँनिर कसैले त्यो कता के कसो के पो जाने रे के गर्ने भन्ने एउटा कतिवटा कुराहरू अब होला, मान्छेमा एउटा डाउट हुन्छ, शङ्का हुन्छ, तर अहिले हालमा चाहिँ यो जुन चाहिँ जिल्ला समिति कालिम्पोङमा जिल्ला समिति एकत्रित कर्मचारी सङ्गठन छौँ, केन्द्र समिति एकत्रित कर्मचारी सङ्गठन केन्द्र समितिकै माने छत्र छायामा बसेर हालमा चाहिँ हामी आफू स्वतन्त्र रूपले सङ्गठनलाई सञ्चालन गर्न लागिरहेका छौँ।
गोजामुमो विनय खेमाको भातृ संगठनको रूपमा रहेको एकीकृत कर्मचारी संगठन पार्टीबाट बाहिरिएको बयान अघि आएपछि एकीकृत कर्मचारी संगठनका पीएचई युनिट कालेबुङका फुर्ब शेर्पाले विरोध जनाएका छन्। शेर्पाले संगठनले शिक्षकहरूबाट सङ्ग्रह गरेको करोडौं रकमको हर हिसाबको माग पनि गरेका छन्। साथै उनले स्थायीकरणको बेडा विनय अनितले मात्र पार लगाउने र आफूहरू समक्ष रहेका कर्मचारीहरूलाई लिएर चाँडै संगठन निर्माण गर्ने र यसै संगठन मार्फत मुद्दा समाधान गर्नेछौँ भनी दावी गरेका छन्।
र आज अस्थायी कर्मचारीको भाग्य खोटो भनौँ अर्थात् या विडम्बनापना भनौँ, जति बेला पहाडमा रिजनल पार्टी थियो त्यो पार्टी अगेन्स्ट टु गभर्मेन्ट थियो हेर्नुहोस् हो कि। र त्यति बेला उहाँहरूले भन्दिनँ, हामीले अस्थायी कर्मचारी चाहिँ एउटा इन्डिपेन्डेन्ट बसेर गभर्मेन्टसँग लबी क्रिएट गरेर हामीले यो स्थायीको गोल बनाउनु पर्थ्यो र न कि त्यति बेला उहाँहरूसँग बसेर हामीले जो अगेन्स्ट टु गभर्मेन्ट पार्टीसँग बसेर काम गरिरह्यौँ। र आज नयाँ सोच र नयाँ विचार अनित थापा अनि विनय तामाङज्यूले जुन प्रकारको सरकारसँग एउटा उहाँहरू कोलाबोरेट छ, उहाँहरू एलायन्स छ, अब यति बेला चाहिँ हाम्रो त्यो एउटा विडम्बना भन्नुपर्छ। उहाँहरूले चाहिँ गएर चाहिँ यति बेला चाहिँ इन्डिपेन्डेन्ट बस्छु भन्दा चाहिँ इन्डिपेन्डेन्ट बसेको मान्छेहरूलाई चाहिँ यो हाम्रो कयौँ वर्ष अगाडिदेखिको यो पेन्डिङ बसेको यो स्थायीकरणको माग चाहिँ कसरी अगाडि बढाउन सक्छ हेर्नुहोस्। र थुप्रै स्टन्टहरू भएको छ यहाँनिर, अस्थायी कर्मचारीले स्थायी गर्नुको पछाडि थुप्रै स्टन्टहरू भयो यहाँनिर। र त्यो स्टन्टहरूमा हामीले प्रत्येक कार्यक्रममा हामीले सहभागिता जताएका छौँ। र त्यो स्टन्टहरूमा कयौँ वर्ष हामीले कुनै वर्ष हामीले भोक हडताल गऱ्यौँ र थुप्रै एचिभमेन्टहरू आएको छ है। र कतिवटा चिजहरू हामीले गऱ्यौँ त्यति बेला थुप्रै यहाँ सहुलियतहरू गभर्मेन्टबाट आएको चिज हो होइन। त्यो स्टन्टहरू मध्येमा एक वर्ष गएर एकपल्ट गएर फेरि भन्यो कि सरकारलाई अब घुँडा टेकाउनुपर्छ, अब गएर चाहिँ सरकारको पक्षमा सरकारको अगेन्स्टमा हामीले कोर्ट केस हाल्नुपर्छ भनेर यहाँनिर प्रत्येक प्रत्येक इम्प्लोइजहरूकोबाट 25-25 हजार रुपियाँ उठाएको छ हेर्नुहोस्। र करोडौँ रुपियाँ इकट्ठा गरेर हाइकोर्टमा हाम्रो केस दर्ता गरिएको है। र त्यति बेला एउटा भोटिक आयो र आज त्यो भोटिक एउटा कन्डेम छ हेर्नुहोस् है। त्यो भोटिकले कुनै अथेन्टिक कामै गर्नु सकेको छैन। हामीलाई बताइदियोस्, आज जुन साथीहरूले एलायन्स तोडेर गयो उहाँ साथीहरूले भोलिको दिनमा त्यो भोटिकले अथेन्टिक यस्तो खालको ब्लास्ट गरेर देखाइदियोस्, हामी मान्छौँ तपाईँहरूलाई होइन। आजको दिनमा काहीँ न काहीँ हामीलाई पनि थाहा छ हेर्नुहोस् हगि, आजको दिनमा गएर इस्टाब्लिसमेन्ट सेक्सनबाट जुन डिपार्टमेन्टबाट के अरे राज्य सरकारको समक्ष एउटा फाइनेन्समा यो पैसा बुक हुनुपर्छ नि त, यहाँ गएर काम भइरहेको बेला चाहिँ आज अचानक आएर एलायन्स तोड्नुको पछाडिको मकसद चाहिँ के छ उहाँहरूको है। र यही भन्न चाहन्छौँ हामी, हामीलाई थुप्रो वर्षदेखि हामीलाई कर्मचारीहरूलाई यसरी मेनिपुलेट गर्दै आएको छ, कारण किन हो यो कुराहरू अब उहाँहरूले बताउनुपर्छ हामीलाई। र यो कुनै पनि आज यो करोडौँ रुपियाँको गट्ठा गरेको हामीलाई हर हिसाब पनि आएको छैन। घरि यो लटरी खेलाउँछ ठुल्ठुलो पैसामा होइन। र एउटा अस्थायी कर्मचारीले त्यो 25,000 दिँदाको पछाडिको दुःखलाग्दो घटनाहरू पनि छ हेर्नुहोस्। कसैको बुढी मरिरहेको थियो, कसैको छोरी अपरेसन भइरहेको थियो, त्यति बेला मेरो काम पर्मानेन्ट हुँदैछ, मेरो स्थायीकरण हुँदैछ भनेर उसले ऋणमा काटेको छ, गाई बेचेर दिएको छ, बाख्रा बेचेर दिएको छ। अरे यो दिल्लगी हो, मजाक हुँदैछ यहाँनिर। किन हुँदैछ मजाक? जबकि यो छेउको छेउ माझामा आउने बेलामा चाहिँ आज उहाँहरूको यो यस्तो खालको स्टन्ट गर्नुको पछाडिको उद्देश्य चाहिँ के छ? र उहाँ हामी एउटा तपाईँलाई एउटा जानकारी गराउन चाहन्छौँ यो मिडिया मार्फत, जति पनि युनिटहरूमा छ, गोरुबथान युनिटमा पनि एलर्ट भइसकेको छ, प्रत्येक प्रत्येक युनिटबाट विरोध आवाज भइरहेको छ। उहाँहरूको यो निर्णयलाई हामी घोर भर्सना गर्छौँ हेर्नुहोस् है। र आउँदो दिनमा 6 तारिक एउटा नयाँ कमिटी गठन हुँदैछ जिटिए कर्मचारी भनेर, हामी त्यसमा जाँदैछौँ हेर्नुहोस्। जति पनि युनिटको साथीहरूलाई welcome छ होइन। हामी के गर्छौँ तपाईँले हेर्दै जानुहोस् त्यहाँबाट पछाडि। र आज धेरै वर्षको अन्तराल पछाडि अस्थायी कर्मचारीको समस्या लिएर म्याडम सिएम म्याडमसँग डेपुटेसन गएको हामीलाई रुबरु छौँ हेर्नुहोस् है। र त्यो टेबलमा पुऱ्याएर बातचितमा रहने त अनित थापा र विनय तामाङै थियो, न कि हिजोको दिनमा कुनै यहाँको रिजनल पार्टीले लगेर हाम्रो समस्या बोकेको थिएन होइन। र हिजोको दिनमा अगेन्स्ट गभर्मेन्ट हुने पार्टीलाई हामीले त्यति बेलासम्म बस्यौँ, जबकि हामी एउटा न्युट्रलाइज भएर हामीले स्थायीकरणको लागि हामीले लबी क्रिएट गर्नु पर्थ्यो बङ्गालसँग गएर है। त्यति बेला हामीले जेठा छोराको उपाधि थापेर गचक्क भएर बसेको हौँ नि त, के चाहिँ पायौँ हामीले आज भन्नुहोस् त? यो समस्याको समाधान चाहिँ आज लालकोटीमा जो अधिपति मचाएर बस्नुभएको छ, चेयरमा बस्नुभएको छ र उहाँहरू हुनुहुन्छ विनय तामाङ र अनित थापा, उहाँहरूले नै यो अस्थायी कर्मचारीको बेडा पार गरेर देखाइदिएको हुन्छ। एक देखाएको हुन्छ, दुई देखाएको हुन्छ, तिन देखाएको हुन्छ। यो आज हामी किटान गरेर मिडिया मार्फत तपाईँहरूलाई भन्न चाहँदैछौँ। र जम्मै युनिटको साथीहरूलाई पनि आह्वान छ, तपाईँहरू लोलोपोतोमा नबस्नुहोस्, कुल मानेको जस्तो धर्म मानेको जस्तो नबन्नुहोस्। यो हाम्रो यो बाँस कपास र यो यसको समस्याको कुरा हो र यसको मूल्याङ्कन झट्टै हुनुपर्छ। र जति हामीले फाइटिङ फन्डको रूपमा आजसम्म हामीले पेड गरेको छौँ, 25,000 भन्नुहोस्, महिनाको शुल्क भन्नुहोस्, आज हामीलाई हिसाब चाहिन्छ र हामी हिसाब खोजेर रहन्छौँ।
यता फुर्बा शेर्पाले माग गरेको सङ्गठनको हर हिसाबबारे अध्यक्ष केसी राईसित जान्न चाहँदा राईले सङ्गठनभित्रको कुरा बाहिर नगरेर सङ्गठनको कार्यालयमा आएर भन्नु धर्म रहेको बताएका छन्।
यस्तो हो भाइ, एउटा कुरो के छ भने फुर्बा भाइ पिएचईमा काम गर्ने एउटा कर्मचारी हुन् होइन। पहिला जनमुक्ति अस्थायी कर्मचारी सङ्गठन हुँदाखेरि एउटा सक्रिय भूमिका निर्वाह गर्ने हामीसँगै सङ्गठनमा अब चल्ने एउटा भाइ सक्रिय भाइ हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो त्यति बेला है। तर पछि गएर जब एकत्रित कर्मचारी सङ्गठन भयो, जब GTA 2 भयो, उसको व्यक्तिगत कुरा भन्न चाहेको होइन, तर GTA 2 भइसकेपछि उहाँले सङ्गठनलाई पर सारेर एकत्रित कर्मचारी सङ्गठनको सदस्यता नलिकन बाहिर बसेर पार्टीमा बसेर उहाँले आफ्नो जीविका चलाइरहेको यो सर्वविदितै छ। र आज हालमा आएर सङ्गठनले यो गरेको छ, सङ्गठनले पैसाको हिसाब किताब गरेको छ, त्यो गरेको छ, यस्तो हानिमानि गरेको, उहाँले त्यो त एकदम प्रत्यक्ष रूपमा के गर्नु सक्नुहुन्छ, गर्नुहोस् न, भन्नुहोस्। प्रेसमा भनेर त हुँदैन नि त हौ। अनि यहाँ आएर डिस्कसन गर्नु पऱ्यो नि टेबलमा, अफिसको टेबलमा आएर भन्नु पऱ्यो त। ऊ कतिको दल, अब उसलाई व्यक्तिगत रूपमा मलाई केही भन्नु छैन, प्रजातन्त्रमा भन्नु पनि पायो हो, केही प्रब्लम छैन, तर त्यहाँ गएर बाहिर गएर होइन, यहाँ टेबलमा अफिसमा आउनु पऱ्यो। सङ्गठन कहाँ छ त्यहाँ टेबलमा आएर यो पो छ, त्यो छ, यो छ, त्यो छ भनेर उहाँले भन्नु चाहिँ त्यो चाहिँ उहाँको धर्म हो। र त्यसरी चाहिँ हामी त्यसरी अब के छ भने लगायो, दोषारोपण लाग्छ, जसले काम गर्छ उसलाई दोष लाग्छ। मैले अगाडि नै भन्दैछु, अब भनिरहन्छ नि 25,000को कुरा कता के को, 25,000 कर्मचारीले दिएर त त्यसको एकदम प्रत्यक्ष भर्डिक्ट चाहिँ पाएको छ, प्रत्यक्ष भर्डिक्ट पायो। तर भर्डिक्ट पाइसकेपछि के छ भनेदेखि काम गर्नु त जिटिएले गर्नुपर्ने थियो नि त। त्यति बेलाको अब अहिले जुन चाहिँ अब गोजामुटुको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ इस्टाब्लिसमेन्ट डिपार्टमेन्टमा हुनुहुन्थ्यो, तर आज अब त्यति बेला इस्टाब्लिसमेन्ट डिपार्टमेन्ट हुँदा हुँदै हाम्रो भर्डिक्ट आउँदाखेरि उहाँले सुनाइ गरेन त, किन गरेन सुनवाई? अनि त्यसले गर्दा चाहिँ आज फुर्बा भाइले त्यो भन्दैछ, उसको अब मनको भडास हो भन्दा कोही त्यस्तो हामीलाई फरक पर्ने कुरा पनि होइन।
दाजु, कहीँ न कहीँ तपाईँहरू एउटा।
हामी 86 सालदेखिको आन्दोलनरत कर्मचारी हौँ, जिन्दगी हामीले दिएको छौँ यहाँनिर। म बारम्बार यो कुरो भन्छु, यहाँ दुनियाँभरको हामीले भोट जिताएर पठायौँ, तर हेर्नुहोस् तपाईँको दाजुभाइ, तपाईँको बाउ आमा काका छोरा सबैजना हेर्नुहोस्, अब आज दिन हेर्नुहोस् 30-35 वर्ष भइसक्यो काम गरेको, हेर्नुहोस् त यहाँ प्रशासन कसले चलाउँछ भन्दा स्थानीयहरूले चलाउँदैछ त। अब स्थानीयहरूले चलाउँदैछ भनेदेखिलाई चाहिँ आफ्नो सानोभन्दा सानो समस्या, यो स्थायीकरणको जुन चाहिँ मुद्दा छ, ठुलो समस्या हो हाम्रो जिन्दगीको लागि, लाइफ दिइसकेको छौँ यहाँनिर। तर हामीले स्थानीय नेताहरूलाई भोट जिताएर पठायौँ, त्यो नेताहरूको चाहिँ के मन छैन, दिल छैन। र म त सिधै भन्छु, दिनेले दिइरहेको छ, दिइरहेको छ है दिनेले चाहिँ, तर नदिने चाहिँ हाम्रै पहाडको नेताहरू हो। र पहाडको नेता एकदम हामी खबरदारी भन्न चाहेको होइन, तर एकदमै मन दुखेको छ। राजनीति मात्रै नगरोस् हामीलाई। कोही पनि यहाँनिर छ, जस्तो अब भातृ सङ्गठन हिजोसम्म हामी थियौँ, भातृ सङ्गठनहरू आएर हामीलाई भेटघाट गरे, तर कालिम्पोङको जिल्ला समितिले के गर्यो? हामीले यहाँनिर प्रेस रिलिज यहाँ सबै उहाँहरूसँग बसेर काम गरेको, बात मारेको, तर कुनै कसैले केही भनेन। अहिले अब रात दिन मलाई बिहानदेखि मलाई महासचिवलाई फोन आएको किन चाहिँ फोन गर्नु? जब काम गर्नु सक्दैन भने तिमीहरूले हामीसँग रिलेसन राख्ने काम पनि आउँदैन। हामीले this is democracy, हामीले जहाँ इच्छा लाग्छ हामीले त्यहाँ जाँदा भयो, कसैको बहकाइमा कसैको दल माने त्यो उयसमा गरेर दबाबमा बस्ने चाहिँ कालिम्पोङ जिल्ला समिति चाहिँ होइन। सिधै म यो चाहिँ भन्न चाहन्छु। र कृपया भोलिको दिनमा पनि अब जस्तो गोर्खाल्यान्डको कुरा मनभित्र छ नि, मनभित्र छ, तर अहिले मैले हेर्छु गोर्खाल्यान्ड भन्यो आफ्नै दाजुभाइलाई मा सबै कुरो खत्तम बनायो, खत्तमै लु, खत्तम बनाएर जिन्दगी बर्बाद बनाएर अहिले लु म आफैलाई हेर्नुहोस् तपाईँहरू म कति वर्ष पुगेको मान्छे हो, तर आज भएन न्याय कसले दिएन? हाम्रैहरूले न्याय दिएन। अब त्यसले गर्दाखेरि राजनैतिक पार्टीले ठुल्ठुलो कुरा गर्नु हुँदैन यो विषय मैले बारम्बार भनेको छु, गर्नुपर्छ। यो साधारणभन्दा सानोभन्दा सानो समस्याको समाधान गर्नु छ भने गोर्खाल्यान्ड किन माग्छ हौ? गोर्खाल्यान्ड माग्ने कामै छैन यहाँनिर, गोर्खाल्यान्ड माग्ने काम छैन। अब मैले देख्दैछु गोर्खाल्यान्ड भन्यो मागी खाने भाँडा मात्रै बनाउँछ। हेर्नुहोस् है, कुनै एउटा अन्य नेपाली अनेपालीको पक्षबाट लागेर आयो, जनतालाई पैसा माने बाँड्यो डङ्की डङ्। जनता हामी आवश्यकतामा छौँ, हामीलाई चाहिएको छ पैसा, भएकै कुरो हो। तर विकास भन्ने कुरो चाहिँ सानोभन्दा सानो कुरोलाई पनि लिएर अगाडि बढेर जाउँ न, नेता तब पो हुन्छ त, नेता तब भन्छ नि त। त्यसले गर्दा म यो प्रेस अनुसार प्रेस भेलामा म भन्न पनि चाहन्छु, काइन्डली हाम्रो विषयलाई राजनीतिकरण नगरिदिनुहोस्। तपाईँ कोही पनि छ मनले माया गर्नुहुन्छ भने अगाडि आएर गर्नुहोस्, सरकारसँग चर्चा गरिदिनुहोस्, हामीले यति वर्षदेखि दीर्घ दिनदेखि पाइरहेको यो समस्याको मुक्ति गरिदिनुहोस्। यो चाहिँ मेरो विशेष अनुग्रह अनुराग
दाजु, अघि तपाईँले बिचमा दिनेले दिइरहेछ, यहाँ मात्रै यहाँकै हाम्रो लोकलकै कतिजनाले नदिने काम गरिरहेछ भन्ने कुरा उठान गर्नुभएको थियो नि, कसले दिने काम गरिरहेछ, को हो दिनेमा चाहिँ?
होइन। हामी हेर्नुहोस्, डिजिएससी हिजो थियो, डिजिएससी इन्डिपेन्डेन्ट थियो, अटोनोमस बडी त भन्थ्यो, आएर तपाईँको 2011मा जिटिए भयो, त्यो पनि अटोनोमस बडी हो। तर कुनै पनि कुरा चाहिँ स्टेट विदिन अ स्टेट भएको नाताले दिने चाहिँ स्टेट हो, दिने स्टेट नै हो, अहिलेसम्म दिने स्टेट नै छ। अब कालिम्पोङ जिल्ला
मुख्यमन्त्रीले त यो कुरोलाई सिधै नकारेको थियो एकपल्ट।
हेलो
मुख्यमन्त्रीले यो कुरो तपाईँहरूको जुन यो मागलाई त नकारिसकेको थियो, यो कुरा हुँदैन भनेर।
होइन, यस्तो नि, त्यो कुरोलाई तपाईँको एकदम प्रश्नलाई म मान्छु। र के छ भनेदेखिलाई त्यो जुन चाहिँ 30 तारिक सेप्टेम्बरको त्यो प्रशासनिक सभा थियो, प्रशासनिक सभामा यो चिजहरूलाई राख्ने चिज त थिएन खासैमा चाहिँ। यो चिज म त भन्दैछु नि बारम्बार, 3 वर्षसम्म विनय तामाङको अध्यक्षतामा हामी एउटा भातृ सङ्गठन भएर बस्यौँ। हाम्रो त दीर्घ दिनदेखिको कुरा हो नि त, 2007देखि उहाँ त अब 2007देखि नै उहाँ त हुनुहुन्थ्यो नि त, नेतृत्व भएर बसेको। हाम्रो समस्या अब उहाँलाई थाहा नै थियो त। तर जब उसको चौक माने बागडोर उहाँले सम्हाल्नु भयो, त्यो समस्या त जर्जरित नै थियो नि त, समाधान भइसकेको थिएन। र त्यसो हुँदाखेरि हाम्रो प्रश्न चाहिँ के हुन्थ्यो भने अब त्यो बिहान पनि हामी 30 तारिक पिन्टेल भिलेजमा गएर हामी बस्यौँ। र पिन्टेल भिलेजमा भइसकेपछि हाम्रो कुरा के कसो हो भन्दाखेरि होइन तिमीहरूको कुरा एकदम हुन्छ, भइरहेको छ, अस्ति नै भइरहेको छ, यो कुरालाई अझै अब आज के कसो हुन्छ म्याडमसँग राख। तर हाम्रो भनाइ चाहिँ के थियो भने त्यो दिन विषयवस्तु नै अर्कै थियो। त विषयवस्तुमा राख्दाखेरि अब सुश्री ममता ब्यानर्जीजीले सिधै भन्नुभएको छ, हुँदैन भन्नु भएन, अहिले राख तिमीहरू, अहिले राख, यो विषयमा तिमीहरूले अहिले कुरा गर्नु मिल्दैन, तिमीहरूको जे छ जस्तो छ उहाँहरूको त्यो हुँदै गरोस् भनेर भन्नुभएको छ। र त्यसले गर्दा चाहिँ यहाँ के छ भने त्यो चिजलाई पनि नकारात्मक म लिँदै लिँदिनँ। हेर्नुहोस् है, अब 3 वर्षभित्रमा उहाँले राखिदिनु पर्ने थियो टेबलमा है, अचानक त्यहाँनिर सभामा प्लाट्ट त्यसरी राखिदिन्छ, नेचुरली अब विषयवस्तु मिलेन, उहाँले त्यो भन्नुभयो। र त्यसले गर्दा त्यसमा नेगेटिभ लिने भन्ने काम छैन, उहाँले राम्रै भन्नुभएको छ।
दाजु, तपाईँहरूले नि एउटा कुरा भन्नुहुँदैछ नि, जसले स्थायीकरणको
दाजु, त्यसमा त त्यहाँ
सक्नुहुन्छ।
मुद्दा पार लगाउँछ हामी उहीसँग हो भन्ने जहिले पनि कुरा भनिरहनु भएको छ।
भाइलाई गर्नु।
भनेपछि तपाईँहरूले अर्को कुरा पनि भनिरहनु भएको छ, यो लास्टमा गएर दिने भनेको बङ्गाल सरकार राज्य सरकारै हो, मुख्यमन्त्री ममता ब्यानर्जी हो भनिरहनु भएको छ।
राज्य सरकार
त्यसो भने तपाईँहरू अब तृणमूलमा जानुभएको हो?
एकैछिन चुनाव भयो।
होइन, त्यो चाहिँ यस्तो हुन्छ कि अब तृणमूलमा जाने भन्ने कुरो चाहिँ अब अहिले हामी गइहालेको छैनौँ। अघि दाजुले भनिहाले, इन्डिपेन्डेन्ट केन्द्र समितिले जुन घोषणा गरे हिजो, त्यो मुताबिक इन्डिपेन्डेन्ट नै बसिरहेको छौँ। अब जानु त हेर्नु भाइ, सङ्गठन कुनै पनि आज पाहाडमा भएको सङ्गठनहरू कुनै कुनै पाहाड राजनीतिक दलसँग टेवा लगाएर बसेकै छ। भोलि हामीले गऱ्यो भने कुनै कुनै राजनीतिक दललाई पक्रिनै पर्छ, यो अवश्य कुरा हो। र हाम्रो भनाइ के छ भने जसले दिन्छ त्यसकोमा जान्छ भन्छ। अब हामी हेर्छौँ नि कसले दिँदो रहेछ, दिने मान्छे त निक्लेला नि त, कोही न कोही आऊ भन्ने मान्छे नि त निक्लिन्छ होइन र। हामीले समय चाहिँ यो एकदम अनुकूल हो, यो समयमा चाहिँ हाम्रो प्रस्ताव राख्न सक्छौँ, कुनै पार्टीले हामीलाई बोलाउनु सक्छ या दिने पक्षमा होला या लगेर त्यो वार्ताको रूपमा पनि राख्नु सक्छ कि भनेर हामीले आज मौका पाएर चाहिँ मौका छोपेको सिधै कुरा हो। र भोलि कुनै पार्टीले आएर लु तिमीहरूको विषयवस्तुमा हामी लान्छौँ, अवश्य हामी गरेर जान्छौँ, जसले भन्छ त्यो पार्टीमा जान्छ। हामी
गोजमुमो प्रवक्ता केशवराज पोखरेलले गत होइन यो कुरालाई लिएर स्थायीकरणको मुद्दामा
के अरे नाम पनि जान्दिनँ हौ म त्यो मान्छेको त।
केशवराज
केशवराज पोखरेल चाहिँ को? ममता ब्यानर्जी? पहिला प्रश्न चाहिँ उसलाई त्यो छ। र अहिलेसम्म जिटिए कतिजना कर्मचारीलाई रेगुलर गरेछ त्यो देखाओस् न पहिला। यस्तो स्टेटमेन्ट त विमल गुरुङ सुभाष घिसिङ टाइमदेखि भेटेको, उनीहरूभन्दा हामी जान्दैछौँ कसले दिन्छ कसले दिँदैन भन्ने कुरा। र हामीलाई त्यस्तो त्यो अनसिन क्या नदेख्ने आँखामा धुलो हाल्ने काम नगरोस् अब कर्मचारीलाई, सुहाउँदैन पनि।
भनेपछि ममता ब्यानर्जीले भन्यो भने मात्रै ममता ब्यानर्जी मान्नुहुन्छ तपाईँले?
ममता ब्यानर्जीले भन्ने बित्तिकै मात्रै होइन, हेर्नुहोस् आजसम्म पाहाडमा जिटिएमा जति पनि कर्मचारी, हामी जस्तो कर्मचारी नभएर शिक्षकहरूको लागि पनि कसले दियो? जिटिएले दिएको एपनबाट कसले अथोरिटी दियो?
दाजु, केही दिन अगाडिसम्म त तपाईँहरूले के अरे विनय तामाङ अनिश थापाले हाम्रो कुरा मुख्यमन्त्री समक्ष राखिदियो भनेर त्यति बेला तपाईँहरू खुसी हुनुहुन्थ्यो। अचानक यो मोहभङ्ग चाहिँ किन हो?
हामी खुसी भएनौँ, कालिम्पोङ कहिले खुसी भएको छैन, हुँदैन पनि त्यस्तो कुरामा। त्यो बडबङ्गे कुरा कहाँ पत्याउँछौँ हामी? राजनीतिक उनीहरूले गरे त्यो राजनीतिक दलले कर्मचारी पो त हामी त पत्याउँदैन त्यस्तो कुरा कालिम्पोङले कहिले पनि। हामीले विरोध गरेको। मैले भनेको दार्जिलिङको 2 तारिकको दिन जहाँ लालकोटीमा जब मिटिङ भयो त्यति बेला मेरो सबसे पहिला प्रश्न के थियो भने जिटिए चेयरम्यानलाई कि आजसम्म भातृ सङ्गठन भएको 3 वर्ष भयो, कि आज 30 तारिक मात्रै हाम्रो भाग्यको कुरा निकालेको, त्योभन्दा अगाडि चाहिँ गोर्खा जनमुक्ति मोर्चा टूले चाहिँ के बोल्यो हाम्रो लागि? मेरो पहिला प्रश्न। जवाब दिएन त अन्त, किन जवाब नदिएको?
यति बेला विमल गुरुङ पहाड आउने कुरा गरिरहेको छ, यति बेला आएर फेरि विमल गुरुङले अस्थायी कर्मचारीको मुद्दा बोक्छु भन्यो भने
विमल गुरुङलाई त पहिल्यै फ्याँकिदिएको त हो, है त्यो कहाँ हुन्छ फ्याँकिदिएको विमल गुरुङलाई। विमल गुरुङलाई चाहिँ जनमुक्ति अस्थायी कर्मचारी सङ्गठन हुँदा झन्डा दिएको हामीले माथि फरेस्टको बङ्गलोमा, सायद त्यतिको कसैले पनि गरेको छैन होला, हामीले गरेको। र अब पनि त्यस्तो झन्डा अझ कतिजना दिनु पऱ्यो भने दिँदै जाउँला बरु।
पृष्ठ 1 70।
फुर्बा शेर्पादेखि बाहेक अरूले पनि यो कुरा उठान गरिरहेको छ। तपाईँहरूले खालि दाबी गर्नुहुन्छ यो भर्डिक्ट आयो भर्डिक्ट ल्यायौँ मात्रै कुरा, यसको सही हिसाब किताब चाहिँ भएको छैन भन्ने कुरा अगाडि आएर किन तपाईँहरूले क्लियर गर्न चाहनु हुँदैन?
हिसाब किताब चाहिँ यस्तो नि भाइ, त्यो त कोर्टलाई दिएको पैसा हो, मैले कसरी हिसाब किताब दिनु कोर्टलाई? के माने तल दिइसकेको पैसा त मैले हिसाब किताब गर्ने कुरै आएन यहाँनिर, कसरी हिसाब किताब गर्नु? मैले एडभोकेटलाई पैसा दिएपछि हिसाब किताब कहाँबाट दिनु? एडभोकेटले न हामीलाई उयो क्यास मेमो दिन्छ। यो चिज त अब त्यो त अप्ठ्यारो त्यो प्रकारले सोध्ने कुरै आएन नि यो त। अब एडभोकेटलाई सोध्नु पऱ्यो, जसले सोध्छ तल जानु पऱ्यो।
कालिम्पोङबाट चाहिँ कति रकम उठेको थियो त्यो बेला?
अब त्यो मैले भन्नु सक्दिनँ, त्यो पैसाको डिलिङ चाहिँ एज प्रेसिडेन्ट चाहिँ मैले गरिनँ, त्यो कुरा चाहिँ त्यहाँ आउँछ।
त्यो बाहेक पनि तपाईँहरू अहिले नेतृत्ववृन्दले मात्रै छुट्टै गर्यो, हामीलाई केही नदिकन अलगै एकीकृत कर्मचारी सङ्गठनमा बाहिरियो है, हामीलाई चाहिँ पत्तै दिएन भन्ने कुराहरू आक्षेपहरू नै आइरहेको छ तपाईँहरूलाई।
होइन, जो मेम्बर छ उहाँलाई 8 तारिक भव्य मिटिङ गरेर हामीले बोलाएको, बोलाएर प्रत्यक्ष रूपमा प्रसारण गरेको, त्यहाँ सायद तपाईँहरूको प्रेसमा पनि तिर आयो होला। त्यो लान्छना लाउने लाउँछ नि, काग सुकमा के अरे पानी सुक्दै गर्छ भन्छ नि, काग कराउँदै गर्छ पानी सुक्दै जान्छ, त्यो त त्यसमा त कोही प्रब्लम लाग्दैन।
गोजामुमो विमल गुरुङपन्थी मिरिक महकुमा समितिको सभा मिरिक सार्वजनिक भवनमा सम्पन्न भएको छ। 3 सालको अन्तरालमा सम्पन्न गोजामुमो विमल गुरुङपन्थीको सभामा केन्द्रीय समितिका उपाध्यक्ष विशाल छेत्री, केन्द्रीय सदस्य विजय सुन्दास, नारी मोर्चा प्रमुख शान्ति राई, युवा एकाइका केन्द्रीय अध्यक्ष अमन राई, सचिव सञ्जीव लामा, पूर्व सभासद चम्पा राई आदिले सम्बोधन गर्दै गोर्खा जातिको उन्मुक्तिको निम्ति पार्टी अध्यक्ष विमल गुरुङ प्रतिबद्ध रहेको तथा आगामी दिनहरूमा पहाड तराईका जनता जोडिने बताएका छन्। अर्कोतिर मिरिकमा जनसभा सफलतापूर्वक सम्पन्न भएको दाबी पार्टीको महकुमा समिति अध्यक्ष सुमन राईले गरेका छन्। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।
हेर्नुहोस्, अब यही डेटमा भनेर चाहिँ अब अहिले पनि हामी भन्नु सक्दैनौँ, तर एकदमै 100% पक्का छ कि अध्यक्ष आउनुहुन्छ। हामीले पनि वेट गरिराखेको छौँ, तपाईँहरूलाई मैले बार बार भन्दैछु है कि हामीले पनि वेट गर्दैछौँ र तर अब यही डेट भनेर चाहिँ भन्न सक्छौँ। हामीलाई पनि एउटा फिडब्याक आउँदैछ कि फर्स्ट विकमा आउनुसक्छ या सेकेन्ड विकमा आउनुसक्छ। कतिवटा कानुनी अडचनहरू छ है, त्यसलाई पनि पार गरेर नै आउनु पऱ्यो अध्यक्ष आउँदाखेरि, त्यसकै प्रिपरेसनमा छौँ र हामी पनि यही डेटमा भनेर चाहिँ अहिले चाहिँ भन्नु मिल्दैन।
कतिको तपाईँहरू तयारीमा हुनुहुन्छ सभाको लागि चाहिँ?
तयारी एकदमै हेर्नुहोस् न, यो आजको पनि हाम्रो यो जुन चाहिँ सभा छ त्यसैको निम्ति हो पनि, त्यो एउटा सब्जेक्ट पनि हो। यस अध्यक्ष आउनुको कसरी हामीले तयारी गर्नुपर्ने त्यो एउटा हाम्रो बडीभित्र पनि सरसल्लाह पनि भइसकेको छ है। र चारैवटा समष्टिबाट व्यापक रूपमा एउटा हामी जान्छौँ। गाडी घोडा कस्तो प्रकारले हामीले निकाल्नुपर्ने, बाजागाजा के गरेर जानुपर्ने, अध्यक्षलाई कस्तो प्रकारले हामीले त्यो सबै हामीले प्रिपरेसनहरू गर्दैछौँ र हामी एकदम खुसी छौँ। अध्यक्ष आउँदैछ, धेरै साल 3 साल भयो अध्यक्ष नभएको है। र अध्यक्ष नहुँदाखेरि हामीले जुन चाहिँ भिडभाडका भोग्यौँ यहाँनिर, त्यो पनि हामीलाई महसुस छ र त्यही भिडभाडमा सम्झेर पनि आज हामी एकदमै खुसी छौँ, अध्यक्ष आउनुहुँदैछ।
आजको सभा चाहिँ कति सफल भएको तपाईँ मान्नुहुन्छ?
एकदमै हेर्नुहोस्, यो आजको सभा हाम्रो झन्डै झन्डै तपाईँको 100% नै यो सफल हो। यो कार्यक्रम सब मान्छेले हामीलाई साथ दिँदैछ, जग्गा जग्गाबाट आउँदैछ। आजको प्रोग्राममा पनि एउटा धेरैवटा ग्रुपहरू थियो अन्य पार्टीबाट हामीलाई समर्थन जनाउने है, उहाँहरूको पार्टी त्यागेर हामीलाई पार्टीलाई समर्थन, अध्यक्षको यो एउटा भिजन, एउटा अध्यक्षको सोच, आइडियोलोजीलाई मन पराएर आफ्नो उहाँहरूको पार्टी हुन त हेर्नुहोस् सबैजना नै एउटा बाध्यतामा छ, जुन पार्टीमा पनि छ मान्छेहरू, तर एउटा आफ्नो आफ्नो बाध्यता हामीसँग कन्ट्याक्टमा छ। हामीलाई एक दुई दिन चान्स दिने, कसैले बिल भएको छैन, कसैले के भएको छैन है, त्योहरू उहाँहरूको बाध्यताले गर्दाखेरि उहाँहरू अन्य पार्टीतिर छ। अब आउने दिनहरूमा हामीलाई लाग्छ सबै सबै नै फेरि पहिलाको जुन चाहिँ हाम्रो पार्टीको जुन चाहिँ स्थिति थियो त्यसमा हामी चाँडै नै पुग्ने हामीले आशा गरेको छौँ।
कालेबुङ जिल्ला पुलिस, रेड क्रस सोसाइटी अनि कालेबुङ एनजिओ नेटवर्कको संयुक्त तत्वावधानमा सहरको थाना डाँडामा मानिसहरूको निम्ति हात धुने सुविधा व्यवस्थित गरिएको छ। कोभिड-19 सामाजिक स्तरमा फैलिरहेको जटिल समस्यालाई केन्द्र गरेर उक्त व्यवस्थापन गरिएको हो। सहरको थाना डाँडा परिसरमा संस्था अनि पुलिसद्वारा जडान गरिएको सार्वजनिक हात धुने सुविधाको जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाई आइपिएसको बाहुलीबाट रिबन काटेर शुभारम्भ गरिएको छ।
You'll have to press it a bit hard, sir. हो गया सर, एक्सरसाइज भी करवाइएगा।
कोरोनादेखि बाँच्न नै मुख्य रूपले हात धुनुपर्ने भएको हुनाले सहरमा कहीँ कतै पनि व्यवस्थित रूपमा हात धुने सार्वजनिक सुविधा नभएको कारण आफूहरू उक्त पहल लिएर अघि आएको र यसको जनमानिसले लाभ उठाइदिने रेडक्रस सोसाइटीका सदस्य सन्दीप जैनले अपिल गरेका छन्।
एकदम राम्रो, यो त हुनुपर्छ।
ये तो आज का जो हुआ है ये तो रेड क्रॉस का इनिशिएटिव था बेसिकली। तो थाना के पास हो रहा है करके they just requested, मैं तो आ रहा था थाना में ऐसे ही, तो उद्बोधन करने के लिए बोला था। तो I am grateful to Red Cross for doing this for the people of Kalimpong. मतलब जस्ट एक हैंड वॉशिंग फैसिलिटी वो लोग बहुत जगह टाउन में 4-5 जगह वो लोग ये कर रहा है करके बोल रहा है, just to promote the habit of hand washing. तो I just hope that people will make use of it and fight, you join us in the fight of corona.
Sir, अभी जो स्थिति है, सर, अभी जो स्थिति है, इस स्थिति को लेकर आप क्या कहना चाहेंगे लोगों को?
क्या स्थिति?
मतलब जो कोरोना वायरस को लेकर।
वायरस को लेके ऑलरेडी हम लोगों ने बोल भी चुका है कि मतलब फेस्टिवल सीजन चल रहा है, सोशल डिस्टेंसिंग एंड ये सब मेंटेन करके ही करना है करके ऑलरेडी बोल दिया है। एंड पूजा के टाइम में भी हम लोगों ने ये लिया था, ये स्टेप्स लिया था डिस्टेंसिङ मेंटेन करने के लिए। तो we hope that people will cooperate with this.
अनि यहाँ देवेन दाजु रेड क्रसबाट, निरेश भाइ, हाम्रो नरेन भाइ, हामी सबैले मिलेर एउटा जमर्को हामीले चाल्यौँ। चालेर हामीले कतिवटा हामीले सिन्टेक्सहरू हामीले स्पोन्सर गरायौँ। गराएर आज फर्स्ट चाहिँ हामीले आज थानडाँडामा हामीले गरेका छौँ। अरू प्रोजेक्ट अनुसार हामीले डम्बर चौकमा, सिके चौकमा, डुनेखोटेमा, साथसाथै मोटर स्ट्यान्ड, हाट बजार सबैतिर हामीले गर्ने। र यो प्रोजेक्ट चाहिँ मैले भनिहालेँ, यो काङ्गन, Red Cross, Kalimpong police, Kalimpong traffic police सबैसँग मिलेर हामीले गरेका हौँ र थुप्रोजनाले स्पोन्सर गरेका छन् है। यो थुप्रो इन the sense कि 3जनाले अहिलेसम्म गरिसकेका छन्। अरूहरू पनि हामी आशा गर्छौँ कि अरूले पनि आशा यो स्पोन्सर गर्छ र हामीले यो लगाउन हामी सक्षम हौँ। र म कालिम्पोङको जनतालाई म रिक्वेस्ट गर्छु, एज पर कोभिड प्रोटोकल्स तपाईँहरूले काइन्डली यो फेसिलिटी युज गर्नुहोस्, मैला नगरिदिनुहोस्, तपाईँहरूकै फेसिलिटी हो है। हामीले दुःख गरेर यसलाई हामीले स्पोन्सर गराएको हौँ र यसलाई युज गरिदिनुहोस्। कोभिडको फाइटमा तपाईँहरू अगाडि बढ्नुहोस् र अलिकति सफा राखिदिनुहोस्, त्यति मात्रै भन्नु छ हामीलाई। र हामीले अरू जे जे गर्नु सक्छौँ हामी काङ्गनको साथीहरू, रेड क्रसको साथीहरू अझ बसेर हामीले डिसाइड गरेर हामीले गर्नेछौँ। र एउटा कुरा म भन्नु के चाहन्छु भन्दा चाहिँ यसमा पानी जुन हाल्दैछौँ यो चाहिँ ट्राफिक पुलिसले कालिम्पोङ पानी गाडी ड्राइभर्स एसोसिएसनसँग सायद मिलेर उहाँहरूले एउटा गर्नुभएको, उहाँलाई धेरै धेरै धन्यवाद छ। र पुलिसलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि यसको सुरक्षा तपाईँहरूले अलिक हेरिदिनुहोस्, किन हामीले जग्गा पनि यस्तो यस्तो जग्गामा राखेको छौँ जहाँनिर पुलिस प्रेजेन्स छ है। र एकपल्ट फेरि म कालिम्पोङको मान्छेलाई फेरि रिक्वेस्ट गर्छु कि यसलाई यो फेसिलिटी जुन हामीले गरिदिएका छौँ काङ्गन, रेड क्रस, कालिम्पोङ पुलिस मिलेर, यसलाई चाहिँ तपाईँहरूले आफ्नो सोचेर तपाईँहरूले चलाइदिनुहोस्, मैला नगरिदिनुहोस्, नभित्काइदिनुहोस्। र यहाँनिर केही डिफेक्टहरू हुन्छ भने तपाईँहरूले बरु आफै तपाईँहरूले मिलाइदिनुहोस् अथवा हाम्रो नजरमा हामीलाई ल्याइदिनुहोस्, so that we can maintain.
संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन कालेबुङले आज एक पत्रकार सम्मेलन गरी हाल पहाडको राजनीतिमा आइरहेको उथलपुथलमा प्रतिक्रिया दिँदै सबैलाई पहाडमा शान्ति बनाइदिने अपिल गरेका छन्। आफूहरूले 2017 देखि पहाडमा शिक्षाको गुणस्तर बढाउन मूलभूत काम गर्दै आएको अनि अघि पनि सो काम जारी रहने बताउँदै अहिले कहीँ कतै शिक्षकहरूले विमल गुरुङलाई स्वागत जनाउने भनी मिडियामा कुराहरू आएको तर यस्तो कुनै कुरा आफूहरूले नगरेको सङ्गठनका सचिव रबिन सेवाले बताएका छन्। यसरी प्रेस वार्तामा सङ्गठनका अध्यक्ष मनोज प्रधानले पनि आफ्नो विचार पोखेका छन्।
2017 देखि स्थापित भएको यो हाम्रो संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनले आजको दिनसम्म पहाडमा शिक्षा सम्बन्धी हामीले हाम्रा स्कुलहरूमा स्कुलका शिक्षक अशिक्षण कर्मचारीहरूमा परेको समस्याहरूलाई र स्कुलमा जति पनि पाठ्यक्रम अगाडि बढाउँदाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति स्कुल बिल्डिङहरू यही बुनियादी समस्याहरूलाई लिएर हामीले अहिलेको वर्तमान जिटिए का सम्पूर्ण अधिकारी र उहाँहरूसँग सम्पर्क गरेर हामीले आजको दिनसम्म धेरै उपलब्धिहरू हासिल गर्न हामी सक्षम भएको छौँ। र विशेष गरी यसरी अहिलेको जिटिए सरकारले जुन प्रकारले शिक्षालाई प्राथमिकता दिएको कारणले गर्दाखेरि आजको दिनसम्म धेरै शिक्षकहरूको नियुक्ति पनि हुन सकिरहेको छ, अशिक्षण कर्मचारीहरूको नियुक्ति पनि हुन सक्यो र भविष्यमा गएर पनि धेरैवटा हाम्रा स्कुलमा रहेका रिक्त पदहरू साथसाथै अन्य कतिपय हाम्रा समस्याहरूलाई पनि समाधान गर्नको निम्ति उहाँहरूले हामीलाई वचनबद्ध भएर हामीलाई त्यो दिशामा कार्य गर्नको निम्ति अगाडि बढिरहनु भएको छ र त्यसले गर्दा हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी वर्तमानमा जुन प्रकारले अहिले राजनीतिमा जुन प्रकारको अलिकति अस्थिरता आएको जस्तो पहाडमा आम जनताले अनुभव गरिरहेको हामीले महसुस गरिरहेका छौँ। र यस दिशामा हामी के भन्न चाहन्छौँ भनेदेखि 86को आन्दोलनदेखि नै पहाडको शिक्षा व्यवस्थामा धेरै नकारात्मक प्रभाव परेको हो। यो सबैजनालाई यो विदित भएको कुरा हो। र 2007को आन्दोलनले पनि केही मात्रामा शिक्षा क्षेत्रमा असर पारेकै हो। त्यसरी नै 2013कोले, 2017कोले है यो प्रकारले शिक्षालाई असर पारेको हामीले अनुभव गरिरहेका छौँ। र वर्तमान झन् यो कोभिड-19को कारणले गर्दा त शिक्षा कस्तो स्थितिमा गइरहेको छ र शिक्षक संस्थानहरूले, शिक्षकहरूले जुन प्रकारले अनलाइन टिचिङहरू गर्नुपर्ने बाध्यतामा छौँ हामी। अब हामीलाई आउने 2021मा जुन प्रकारको माध्यमिक इक्जाम दिने नानीहरू, क्लास 12को इक्जाम दिने नानीहरूले कसरी इक्जाम गर्लान् र उनीहरूको पूर्ण रूपले प्रिपरेसन पनि भइसकेको छैन भन्ने हामी अनुभव गरिरहेका छौँ। कसरी अब रहेको दिनहरूमा हामी उहाँहरूको त्यो आउने प्रश्नकाल जुन चाहिँ प्रश्नको उत्तर दिनुपर्छ नानीहरूले, त्यसमा कसरी राम्रोसँगले गर्नु सक्लान् भन्ने दिशामा हामी काम गर्न सोचिरहेको समयमा अहिले वर्तमान पहाडमा जुन प्रकारको यो खिचातानी जुन प्रकारको चलिरहेको छ र यसले गर्दाखेरि अब हामी यही सारा हाम्रा पहाडका मानिसलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि अबको यो जुन प्रकारको अस्थिरता छ यसले शिक्षालाई चाहिँ कहिले पनि कतिपय प्रिन्ट मिडियाबाट हामीले चाल पायौँ कि पहाडका शिक्षकहरूले अब उसो विमल गुरुङज्यूलाई पहाडमा एकदम स्वागत गरेर उहाँहरूलाई यहाँनिर ल्याइनेछ भन्ने प्रकारको जुन चाहिँ समाचार हामीले पढ्नमा आयौँ र त्यो संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनले यो प्रकारको कुनै प्रकारको स्वागतयोग्य स्वागत गर्ने कार्यक्रम अथवा त्यस्तो प्रकारको प्रेस विज्ञप्ति दिएको छैन भन्ने कुरा आज हामी त्यस प्रेसलाई हामी खण्डन गर्दै यो हामी तपाईँहरूलाई पूर्ण रूपले अगाडि बढाउन चाहन्छौँ।
विगतका दिनहरूमा पनि हामीले धेरै यस्तो राजनीतिक उतार चढावहरू हामीले धेरै देख्यौँ र त्यति बेलादेखि नै हामीले हेर्दाखेरि चाहिँ के देख्यौँ भनेदेखिलाई जतिपल्ट पनि पटक पटक आन्दोलन भए त्यतिपल्ट नै शिक्षा चाहिँ पहाडमा ड्यामेज भएको हामीले पायौँ। किन भन्दाखेरि चाहिँ धेरै अशान्ति भएको कारणले गर्दाखेरि शिक्षाको स्तर दिनदिनै पहाडमा चाहिँ हामीले घटेको मात्रै पायौँ। र हामीले चाहिँ कसरी हुन्छ यसलाई शिक्षाको स्तर चाहिँ पहाडमा चाहिँ राम्रो भएर जाओस् भन्ने हाम्रो एउटा विचार छ। र हामी समस्त जति पनि पहाडका राजनीतिका व्यक्तित्वहरू हुनुहुन्छ, नेता राजनेताहरू, हाम्रो नेतृत्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी के भन्न चाहन्छौँ भनेदेखिलाई पहाडमा जबसम्म शान्ति हुँदैन तबसम्म के हुन्छ भन्दाखेरि शिक्षाको स्तर अझै घटेर जाने माने चान्सेस बेसी हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ सबैलाई हामीले यही आह्वान गर्न चाहन्छौँ कि पहाडको शान्ति चाहिँ सधैँभरि नै बनिरहोस्, कुनै किसिमको अशान्ति नहोस्, कुनै किसिमको शिक्षालाई ड्यामेज हुने कामहरू नहोस्। र यस्तै प्रकारले हो भने हामीले जुन सोच राखेका छौँ शिक्षालाई अघि बढाउने, त्यो सायद हामी पनि केही हदसम्म हामी पनि सफल हुन सक्छौँ होला भन्ने हाम्रो सङ्गठनको तर्फबाट यो सानो मेसेज तपाईँहरूको मार्फत हामी दिन चाहन्छौँ।
कालेबुङ डाक्टर ग्राम्स होम्सको विभिन्न समस्याहरूलाई लिएर स्कुलको कोजेर हलमा स्कुल सञ्चालन समितिको सभा सम्पन्न भएको छ। वैश्विक महामारीको विकट परिस्थिति अवधि होम्सले भोग्न परिरहेको सङ्कट र समस्याहरूबारे सभामा छलफल गरिएको छ। होम्स व्यवस्थापन संस्थापक समितिको स्थापना परिषदको सदस्य शिक्षासँग सम्बन्धित व्यक्तित्वगण होम्स शिक्षक प्रतिनिधि, अभिभावक प्रतिनिधि, कर्मचारी प्रतिनिधि अनि प्राचार्य आदिद्वारा गठित यस समितिले होम्सको भविष्य र आउँदो परिस्थितिहरूसँग जुझ्न विभिन्न प्रकारको रणनीतिको खाँचो र उपायहरूमाथि सभामा गम्भीर छलफल गरिएको स्कुल सञ्चालन समिति सभापति विङ कमान्डर प्रफुल्ल रावले प्रेस विज्ञप्ति मार्फत जनाएका छन्। सभामा होम्सको व्यवस्थापन संस्थापक परिषदले स्कुल सञ्चालन समितिलाई व्यापक क्षमता दिएको जानकारी पनि गराइएको छ। यस सञ्चालन समितिले अब उसो होम्स स्कुल अन्तर्गत रहेको विभिन्न विभागको वा निकायहरूले यससँग सम्बन्धित विभिन्न प्रकारको समस्याहरूको मनन चिन्तन गर्दै समाधानको बाटो अपनाउँदै चौतर्फी विकास गर्नुपर्ने कुरामा जोड दिएको विज्ञप्तिमा जनाइएको छ। उपस्थित समितिका सबै सदस्यहरूले सो कुराको समर्थन गर्दै प्रत्येक समस्याहरूको समाधान निकाल्ने कुरामा प्रतिबद्धता जाहेर गरेका छन्। वर्तमान वैश्विक महामारीमा होम्सले झेल्न परिरहेको सबैभन्दा ठुलो समस्या आर्थिक समस्या हो। साथै आय व्ययको सङ्कट अनि यसैको फलस्वरूप होम्समा देखा परेका प्रशासनिक समस्या रहेको विज्ञप्तिमा जाहेर गरिएको छ। यी समस्याहरूसँग जुझ्दै होम्सको उत्थानको निम्ति शिक्षकगण, कर्मचारीवर्ग र सबै वक्ताहरूले सभामा आफ्नो दायित्व अपनाउनु पर्ने विचार प्रकट गरिएको जनाइएको छ। होम्सले आफ्नो आर्थिक धरातल दरिलो बनाउन स्कुल फिजहरूमाथि मात्रै निर्भर नरहेर अब प्रान्त अन्य विभिन्न आर्थिक पक्ष र उपायहरू खोजी निकाल्ने कुरामा सभाले गम्भीरतापूर्वक विचार विमर्श गरिएको पनि विज्ञप्ति मार्फत जनाइएको छ। जुन कुरामा सञ्चालन समितिले आउने दिनहरूमा व्यवस्थापन संस्थापक परिषद समक्ष चढाउने निर्णय लिएको छ। शिक्षक अनि अन्य कर्मचारीहरूको विभिन्न समस्याहरू र मागहरूप्रति पनि सञ्चालन समितिले सहानुभूतिपूर्वक विचार विमर्श गरेर समाधानको सूत्र खोजी निकाल्ने विचार प्रकट गरिएको छ। वर्तमान विश्व महामारीको यस सङ्कटकालीन घडीमा होम्सको शिक्षण अनि अशिक्षण कर्मचारीहरू सबैको आर्थिक अवस्थालाई केही राहत दिनको निम्ति सञ्चालन समितिले स्कुलका अभिभावकगण समक्ष मासिक शुल्क झट्ट बुझाइदिनुपर्ने आग्रह पनि गरिएको छ। साथै बुझाउने अभिभावकहरूप्रति आभार प्रकट पनि गरेका छन्। यसका साथै विज्ञप्तिमा डाक्टर ग्राम्स होम्स स्कुल क्षेत्रबाट कतै सर्छ अथवा स्कुल बन्द हुन्छ भन्ने कुरा एउटा झुटो अफवाह रहेको र अभिभावकहरू अनि जनसाधारणले गम्भीरतापूर्वक यस विषयलाई नलिदिने अपिल गरिएको छ। डाक्टर ग्राम्स होम्स कालेबुङकै एक गहनाको रूपमा मान्दै यस स्कुललाई जोगाउन होम्सका संस्थापक परिषद अनि स्कुल सञ्चालन समिति पूर्ण रूपमा प्रतिबद्धता रहेको कुरा स्कुल सञ्चालन समिति सभापति विङ कमान्डर प्रफुल्ल रावले विज्ञप्ति मार्फत जनाएका छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। मुख्यमन्त्रीले डाकेको बैठक सफल रहेको विनय तामाङको भनाई। बैठकमा जीटीएको कतिपय थाँतीमा रहेको विषयहरूमाथि बहस भएको तामाङको जानकारी। विमल गुरुङ पहाडका जनताले त्यागिसकेको नेता भएको कारण विमल गुरुङको विषयलाई बैठकमा कुनै महत्त्व नलिएको तामाङको बयान। एकीकृत कर्मचारी सङ्गठन कालेबुङ जिल्ला समिति पनि केन्द्रीय समितिकै छत्रछायामा रहेर अघि बढ्ने जिल्ला अध्यक्ष केसी राईको भनाई। एकीकृत कर्मचारी सङ्गठन विनय गुटबाट बाहिरिएपछि पीएचई युनिट कालेबुङका पूर्व शेर्पाले जनाए विरोध, भने शिक्षकहरूबाट उठाइएको रकमको हर हिसाब हुनुपर्छ। यता सङ्गठनभित्रको कुरा बाहिर नगरेर सङ्गठनको कार्यालयमा आएर भन्नु धर्म रहेको केसी राईको बयान। गोजामुमो विमल गुरुङपन्थी मिरिक महकुमा समितिको सभा सम्पन्न। कालेबुङ जिल्ला पुलिस रेडक्रस सोसाइटी अनि कालेबुङ एनजिओ नेटवर्कको संयुक्त तत्वावधानमा सहरको थाना डाँडामा सार्वजनिक हात धुने सुविधा व्यवस्थित। सबै राजनैतिक दललाई पहाडमा शान्ति बनाइदिने संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन कालेबुङको अपिल। अनि कालेबुङ डाक्टर ग्राम्स होम्सको विभिन्न समस्याहरूलाई लिएर स्कुल सञ्चालन समितिको सभा सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, RC Military Road, Kalimpong, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ, साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईले फूलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको polybag, silpaulin, agroshed net, aquarium, organic मल, गार्बेक्स गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113।
तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि। Himalayan Store, Main Road, Kalimpong. यहाँ तपाईहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै speed post letter, speed post parcel, register letter, register parcel, revenue stamp, postal stamp, PAN card सर्भिसहरूमा new PAN card, e PAN card, PAN card correction, Aadhaar link with PAN। यसका साथै pre wedding shoot, wedding shoot, short movies, photo frame, photo album, documentary आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईँहरूले गर्न सक्नुहुनेछ। Address: Himalayan Store, Main Road, Kalimpong. Email address psanima098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914।
अन्त्येष्टि कार्यको सूचना। अप्पर छिबुबस्ती तिरुवा गाउँ कालेबुङ निवासी डेभिड तिरुवाको गत 24 अक्टोबर 2020 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 5 नोभेम्बर 2020 को दिन निज वासस्थान अप्पर छिबुबस्ती तिरुवा गाउँमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत सुरज तिरुवा जेठा छोरा, सुमन तिरुवा कान्छा छोरा, नित्य तिरुवा छोरी, डोल्मा तिरुवा, पुनम तिरुवा बुहारीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 6006176456 अनि 8918629676।
अन्त्येष्टि कार्य घेवाको सूचना। कालेबुङ त्रिपाई निवासी प्रभात मोक्तानको गत 24 अक्टोबर 2020 शनिबारको दिन आकस्मिक निधन भएको थियो। यसर्थ उहाँको अन्त्येष्टि कार्य अर्थात् घेवा आगामी 6 नोभेम्बर 2020 शुक्रबारको दिन निज वासस्थान त्रिपाई हिल कालिम्पोङमा सम्पन्न हुने भएकोले उहाँको शवयात्रामा सहभागी बन्नुहुने सम्पूर्ण आफन्तजन, गाउँ समाज, इष्टमित्र सबैलाई उपस्थित भइदिने विनम्र अनुरोध गर्दछौँ। विनीत कुसुम मोक्तान पत्नी, नन्दिता मोक्तान, भरत छेत्री छोरी ज्वाइँ, राजु मोक्तान दाजु, शान्ता मोक्तान ठुलो भाउजू अनि सम्पूर्ण शोकाकुल परिवार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ चन्द्रलोक निवासी स्वर्गीय यवत कुमार छेत्री उर्फ पुकुको गत 27 अक्टोबर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 7 नोभेम्बर 2020 शनिबारका दिन चन्द्रलोक समाज घरमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत कुमार छेत्री दाजु, रिता छेत्री भाउजू, शिवानी छेत्री भतिजी एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9641077291 अनि 6296454241। अन्त्येष्टि कार्यको सूचना।
कालेबुङ 9 माइल बिलो जीवन ज्योति होटल निवासी स्वर्गीय डिबी थापाको अन्त्येष्टि कार्य आगामी 8 नोभेम्बर 2020 आइतबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार।
पाला चिया।
तँ पनि चिया खा जा।
खानुहोस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुहोस् न चिया।
चिया त खान्छ नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुहोस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको दामी।
हजुर?
चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए
के हो? दामी चाय। यो दामी चाय हो, यसको चा बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, दुई चार प्याकेट ल्याइराख्नुपर्छ जा त।
ए यो त बजारभरि छ त।
मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो Sachin medical, DS Gurung road near Axis bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's baby, Himalaya baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair comfort, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj hardware and electricals, Kalimpong 10 mile Rishi road near bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लुलिङ्क टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको unlimited kilometer warranty, low maintenance अनि best fuel efficiency. Starting ex showroom price 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai, exclusive Hyundai showroom, Sevoke Road, Siliguri, अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार।
तपाईहरूको निम्ति सुनौलो अवसर, हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा।
हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ free home delivery offer. Order गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा वाट्सएप नम्बरमा, अनि हामी ती सामानहरू तपाईँको घर आँगनमा निशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazaar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616।
Nursing and paramedical institute corona कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईँको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपिआईमा। कोर्ट पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्मेन्ट साथै निजी अस्पतालहरूमा एनपिआईले सुविधा दिन्छ। स्कलरसिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, EMI facility, stipend साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो, टाटा क्यान्सर, एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आजै हाम्रो लोकल एडमिसन सेन्टर सिलगढीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716।
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।